भनेपछि साथीहरू यसरी हतार हतार माम थोरै खाएर रेडी भएर आज चाहिँ रिस उठेर ब्लाङ बुलुङ झुलसुल च्यातेर निकालेर फालिदिएको साथीहरू। यहाँ टाँसिरहेछ, यहाँ मिलाउनु पर्ने, अहिले हतार छ त्यही भएर यत्तिकै टाँसिराखिदिएको। झुलसुल ब्लाङ बुलुङ उक्काइदिएँ। अनि मेरो छोरीलाई पनि रेडी गराइदिएँ। जतिसुकै हतार भए पनि कपाल चाहिँ यसरी बाँध्नुपर्ने हुन्छ गाई। ल खाना चाहिँ मिठो पनि भएन हेर्नु, काँक्रा इन्डिङ काँक्रा हो यो। खाना यति फाल्दै गाली खाइयो, हिँड्नु भनेपछि खाना मिठो हुँदैन। छोरीलाई चाहिँ म जति ढिलो भयो भने अगाडि नै ब्यागमा टिफिनहरू हालिसकेको हुन्छु। ल जाउँ छोरी, अब भिडियो चाहिँ बाटोमा गएर स्टार्ट गर्छु। ल अब यो जुत्ता पुसपास गरेर लाउनु पऱ्यो, यो जुत्ता लाउँदिनँ भनेर सोचेको थिएँ, अर्को जुत्ता त पुरा पानीले भिजेर भ्यात्त भयो। Hello guys, welcome back to my next day next video. साथीहरू आज चाहिँ मैले मेरो छोरीको स्कुलको बाहिरबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि छोरीलाई स्कुल छोडेर हामी चाहिँ यहाँबाट गाडी चढेर जाने। अनि साथीहरू आज चाहिँ हामी भक्तपुरको भाटभाटिनी सुपर मार्केटमा चाहिँ हामी मुभी हेर्न जाँदैछौँ। अनि आजको मुभी चाहिँ गौथली कि मन्थली हो साथीहरू, गौथली फिल्म हेर्न हामी जानलाई रेडी भएर आइसकेको छौँ दिदी र म। अनि छोरीहरूलाई चाहिँ स्कुलभित्र पठाइसक्यौँ। अनि अब गाडी आउने टाइम चाहिँ 5 मिनट छ, अनि गाडी वेट गरिरहेछौँ टक्क। गाडी चाहिँ यता मासतिरबाट आउँछ है, अनि हामी चाहिँ यहाँबाट गाडी चढेर जान्छौँ। अहिले चाहिँ 9:43 भइसक्यो, अब 44-45मा चाहिँ ट्याक्कै हो क्या साथीहरू। यहाँको चाहिँ पुरा टाइममा गाडी आउने जाने छुट्ने होइन। हामी टाइम छुटेर आयौँ भने चाहिँ गाडीले हामीलाई छोडिहाल्छ साथीहरू, त्यही भएर हामी चाहिँ टक्क घडी नै टाइममा निस्किनुपर्छ है रोडमा चाहिँ। अनि अहिले 45मा दिदी देख्यो त हाम्रो दिदी रवि आयो मार्छु नि, डर लाग्छ हो साथीहरू सबैलाई। भिडियो भरे नसोधिहाल्यो भने कराउनु होला रिसाउनु होला भनेर डर लाग्छ। अब पछाडिपट्टि देखिहाल्यो, अब के गर्नु त मैले। गाडी आयो कि क्या हो यो, हो त गुन्डु गाडी। ल साथीहरू हाम्रो गाडी ऊ माथि आइपुग्यो है, हामी यो गाडी चढेर जान्छौँ अब बाजेको गाडी। ल यो फोन चाहिँ बनेको हो कि होइन मलाई थाहा भएन होइन। आज म यो फोनलाई यहीँ छोडेर जान्छु साथीहरू। अब म घर गएर एकचोटि बुढोलाई देखाउँछु, अनि भोलि मात्र लिन आउँछु है त। दिदी कि बहिनी हुनुहुन्छ तपाईँ? यो फोन मैले यत्तिकै छोडेर गएँ, मेरो टाइम छैन हेर्नु है। ल यहाँ पसलको दाइ पनि भेटिनँ साथीहरू, अनि म गएँ है अब चाहिँ यो मोबाइल छोडेर। ल अब यो भरे फाइनल बनिसकेपछि बेलुका भयो भने लिन आउन सक्छु म। दाइ आउनुभएको? हाम्रो दाइ त लास्ट के मान्छे त यस्तो गरिदिनुहुन्छ कि। यो फोन बनेको कि नबनेको दाइ? ल खोइ त नि सबै कुरा बुझौँ न त एकचोटि। म त छोडेर जान लागेको, फेरि ढिलो भइसक्यो। ल साथीहरू हामी चाहिँ भाटभाटिनी आइपुग्यौँ। अनि हामी चाहिँ सूर्य विनायकमा झरेर हाम्रो मोबाइलहरू बनाएर अनि आइसक्यौँ साथीहरू यहाँ चाहिँ। अनि यो रातो रातो लुगा लगाएको देख्दा चाहिँ मम्मी यहाँ पो हुनुहुन्छ कि जस्तो लागेको थियो, होइन रहेछ साथीहरू। अब हामी भित्रै जाउँ। कस्तो राम्रो फुल भएछ यो, तिउरी जस्तै फुल नि। अस्ति त थिएन, यो त वरिपरि यस्तो वाला फुल पो रहेछ त हौ। वाउ कति राम्रो, फोटो खिचौँ न दिदी। कहाँ? ल यहाँ त कस्तो राम्रो, म त वरिपरिको भिडियो बनाइदिनु पऱ्यो। अँ कति राम्रो भएछ हौ यहाँ त यो फुलहरूले गरेर नि। फोटो खिचौँ ल। अनि यहाँनिर अस्ति हामी केएफसी खान आएको साथीहरू यहाँनिर। आज त खासै मान्छेहरू धेरै छैन त बाहिर त।
भित्र भन्दा नि पैसा
यहाँ एकछिन बसेको बेला फोटो खिचौँ। हामी चाहिँ हाम्रो घरबाट स्कुलसम्म आयौँ, अनि स्कुलबाट चाहिँ सूर्यविनायक आएर त्यहाँ मेरो मोबाइल बनाउनु दिएको थिएँ। मोबाइल पसल छिरेर अनि डाइरेक्ट गाडी चढेर हामी चाहिँ राधे राधे भाटभाटिनी आएर अनि अब यहाँनिर
कहिले त उठाउनु कि दिदीलाई भेटेर भित्रै पैसा
दिदीहरू को नि त नि, दिदीलाई फोन गर्ने कि उसलाई सनमा दिदी कि मम्मीलाई गर्नु खोजेको?
सनतीले पैसा मम्मीलाई गरेको उठेन के फोन
ए लु मम्मीलाई गर्नु न त। हाम्रो मम्मी चाहिँ मैले भनेको थिएँ त मामा घर जानुभएको छ भनेर, तर मामाहरू सरेर कहाँ पुग्नु अरे, भैँसीपाटी पुग्नु भएछ बिचरा। भैँसीपाटीबाट चाहिँ गाडीमा आउनुपर्ने अरे, मैले चाहिँ नबुझेको। अनि हामी तिनजना दुईजना मात्रै आयौँ गाडीमा। अनि मम्मी चाहिँ यता काठमाडौँपट्टि भैँसीपाटी किरबाट आउनुपर्ने रहेछ। अनि खोइ अहिलेसम्म आइसक्नु भएको छैन कि। अनि हामी चाहिँ यहाँ टाइम त टन्नै छ, 11:15को सो हो खास चाहिँ स्टार्ट टाइम, तर हामी चाहिँ यसो घुमघाम गर्दै गरौँ भनेर चाहिँ यहाँ जाँदैछौँ साथीहरू।
यसो हेर्दै गरौँ भनेर
टक्क लाएर छाता हातमा बोकेर यो दरले के गर्नु, ब्यागमा अट्दैन साथीहरू, छाताको चाहिन्छ भरे फेरि। अब हामीहरू भित्र भित्र गएर घुम्दै गरौँ ल। यतातिर घुमेर यसो फुड कलर हेरौँ न हामी आज। फुड कलर हेरौँ त दिदी, फुड कलर हेरौँ त।
किन ए सोध न पहिला कहाँनिर छ भनेर।
खोइ को बहिनीलाई सोध्नु र, उहाँ त स्टाफ हो, त्यहाँ थाहा पाउँदैनन्।
उयो त उयो
मलाई चाहिएको त यो बोक्नु त छाता एकछिन।
ए यो कलर मलाई त अरेन्ज कलर चाहिएको, तर यहाँ र यस्तो कलर भन्नुभयो कि यो कलर होइन, मलाई अरेन्ज चाहिएको हो।
उयो चाहिँ हो कि
यो त सिमरीको हो, यो मिठ यो हो कि क्या होइन,
त्यो त होइन, त्यो उ जस्तै हुने रहेछ पहेँलो होइन।
यो लेमन येल्लो भनेको चाहिँ येल्लो कलर होइन क्या, मलाई अरेन्जवाला चाहिएको।
त्यो मुनिपट्टि छ कि हेर नि, त्यो अर्को उयो उयो नि, उयो जस्तो नि अर्को पनि छ कि, त्यस्तो पनि छ कि भने
कहाँ यहाँ यो हो कि क्या हो?
मैले चाहिँ के भनेर हेर न भनेको होला नि त।
आज कोही कुन बार परेर होला नि त। यो पनि खाने रोज वाटर पनि पो यस्तो पो हुँदो रहेछ।
होइन होला त,
लु साथीहरू मलाई थाहा थिएन है आमा, म त त्यो हामीले लाउने गुलाब जलवाला पो खानुहुन्छ कि क्या हो भनेको त। लु लु रहेन यहाँ त यस्तो सानो बट्टामा हुन्छ क्या, त्यो कलरै होइन। यस्तो देख्यो भने चाहिँ मलाई कस्तो विदेशको याद आइहाल्छ फेरि। हेर्नु त
त्यस्तै गरेर प्याकिङ गरिरहेको रहेछ होइन।
यो एउटा लिएको छौँ, हेरौँ है यो कस्तो अरेन्ज कलरको नै छैन भरे येल्लो कलरको आयो भने त्यो तराईमा मधेसीहरूले पोल्ने जेरी हुन्छ नि, झिरी खानुभएको छ? जेरी झिरो औ जेरी जस्तै नगुलिएवाला नुनिलो त्यस्तै कलर आयो भने त के काम नि।
हेरेँ कि के भन्छ, त्यस्तो कलर हाल्छ राम्रो छैन
खै कस्तो कलर हो हेरौँ है साथीहरू। ल
जस्तो होला होला होइन।
जस्तो होला होला। क्वाटी खाने दिन पनि आउँदैछ होइन। कति रहेछ यहाँ चाहिँ प्राइस? खोइ कहाँ छ यसको? त्यो त 48, 148 रहेछ।
148 के अरे 48।
सस्तो ठिकै हो त नि।
हो।
ल साथीहरू ठ्याक्कै हामीले यत्रै बोरा चामल, योभन्दा अलिक यस्तो अलिक यस्तोवालाको 13 रुपियाँमा किनेर खान्थ्यौँ चामल, यहाँ त 1482।
कोरोना बिरुवा आन्टीको स्कुल जाने भनेर आएको छ, यस्तो भिडियो देखेको
आन्टीको स्कुल त यस्तो पो छ हौ साथीहरू। हामी छोरीलाई झुक्काएर आएको आन्टीको स्कुल जाने भनेर।
नमानेर पहिला लुगै लगाउँदिनँ भनेर कस्तो गरेको थियो नि
ल हामी आन्टीको स्कुल घुम्दैछौँ ल गाइज। यो नमिठो लाग्छ मलाई, यो मनपर्छ तपाईँलाई?
यस्तो। अँ सेवाइ के के जस्तो होइन।
मलाई मिठै लाग्दैन, सेवै नै हो।
अँ
अचारहरूको लाइन रहेछ यहाँनिर। यो चाहिँ धुले अमिलो हो कि क्या हो? ए मोमो के हो यो? थाहा छैन त्यसो।
के के
हामी चाहिँ वासरुम जाँदैछौँ ल साथीहरू। अब मम्मी पनि आइसक्नुभयो। अनि उहाँहरू चाहिँ हाम्रो मुभी हेर्ने टिम हो है साथीहरू। आज चाहिँ हाम्रो मुभी हेर्ने टिम हो क्या। ल हामी चाहिँ लेफ्टबाट जान लाग्दैछौँ साथीहरू। पछाडि चाहिँ ग्रुप आउँदै हुनुहुन्छ। अनि कता जानुभयो? ल यहाँबाट हामी जान्छौँ साथीहरू माथि। साथीहरू हाम्रो टिम चाहिँ यहाँनिर खलबल खलबल गरेर बसिरहेछौँ। अनि यहाँ चाहिँ मेरो मुख चाहिँ ठुलो आयो होला हौ, हल्लाले मेरो आवाज सुन्दैन भने नजिक लिएर बोलेको साथीहरू। अनि गौथली मन्थली फिल्म हामी हेर्न आइरहेको छौँ यहाँ। ल यहाँनिर लाइनमा छ साथीहरू, सबैजना लाइनमा बस्नु भएको छ। अनि फोटो खिचेको त कस्तो ब्लर आइदिरहेको क्या यहाँनिर। अनि उहाँहरू चाहिँ हाम्रो बिनाजु, अनि उहाँनिर नन्द नानीहरू हुनुहुन्छ। अनि यहाँ फुपू दिदीहरू, हाम्रो दिदी उताबाट आउनुभएको पाहुना दिदीहरू हुनुहुन्छ यहाँ। अनि मम्मी। यहाँ चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा जाने भिडहरू छ। एकछिन भिनाजु हाम्रो यहाँ 1 नम्बरमा हो। एकछिनै एकछिनमा त नि गइहाल्ने हो र। यहाँ भिडियो बनाउँदैछु क्या म, भिडियो बनाउँदैछु त्यही भएर साथीहरू। यहाँनिर यो कस्तो रमाइलो देखेको भित्र पो त पपकर्नहरू लिने कि नलिने हो थाहा छैन मलाई। पानीहरू जाने केही पनि नलिने, पानीहरू नलिने, पानी नलिने। हाफ टाइममा चाहिँ कोक हिँड्नु। ल जम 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 त्यसो भए। ल साथीहरू हामी चाहिँ पछिमै पानी पनि नलिने, हाफ टाइममा लिने अरे गर्नु। ओ my God भिड। ल अन्धकारमा छिर्यौँ है हामी चाहिँ।
हिँड्नु न, बिस्तारै हिँड्नु।
ल सबै खाली खाली रहेछ अहिले चाहिँ। हामी चाहिँ यहाँ जाँदैछौँ अब एकछिनमा भिड।
अब अहिले एकछिनै भिड
हजुर दिदी है, यहाँबाट चारवटा सिट छोडेर,
हजुर एफको यो लाइनमा।
चारवटा सिट छोडेर 5बाट बस्नुहोस् है, 5बाट 11सम्म।
ए हस् ए हस्।
चारवटा सिट।
ल साथीहरू हाम्रो चाहिँ यहाँ 1 2 3 4वटा सिट छोडेर यहाँदेखि बस्ने, 4वटा सिट छोड्ने भने होइन। ल यहाँदेखि बस्नु।
उयोदेखि उयोदेखि
यहाँ सिटहरू राम्रै छ त, यतिको राम्रो सिट हो त नि, राम्रो सिट हो नि यो। अनि कहाँ म त ऊ तल्लै पो होला भनेको त, तल्लै भयो भने चाहिँ गाह्रै हुन्छ साथीहरू। अँध्यारो आमामा खाली छ है साथीहरू। हामी चाहिँ यहाँ बस्नु न तपाईँ। पुग्यो होइन त? पुग्यो, 4वटा छोडेर। I love you गड, गौथलीले एकछिन रुवायो, एकछिन हँसायो, एकछिन रिस उठायो गाइस। ल यहाँ चाहिँ हामी हाम्रो नानीलाई खोज्दै हिँड्दैछौँ। ल साथीहरू, यो लाइनमा कता हुनुहुन्छ फेरि म फट्ट चिन्दिनँ र नि। छाता राख्न दिएको छौँ कि उहाँलाई। आमा छोरीको भिडियो निकालिदिएँ मैले त।
निकालिदियो यहाँ काम गर्नलाई निकालिदियो।
काम गर्नु परिहाल्यो नि काम त नि।
छोरीले काम गर्नलाई म चाहिँ आनन्दले हेरेर।
यहाँ सबैजना आज काम गर्ने डे रहेछ क्या हो, सबैजना सामान मिलाउनु हुँदैछ। जाउँ होला हौ दिदी, ल जाउँ न, जाउँ जाउँ, आउनु आउनु। ल गएको नानी, हामी
अनि पैसा
पैसा उहाँ दिदीलाई दिइराख्ने क्या। ल बाई गर्नु न मेरो भिडियोमा। ल साथीहरू, हामी चाहिँ फर्किने अब टाइम। नानीबाट छाता लियौँ अनि अब चाहिँ हामी निस्किन्छौँ साथीहरू होइन।
हो त नि, गाईलाई पानी खुवाउने ए आउला नि यसको
के भन्यो दिदी?
गाईलाई पानी खुवाउनु भनेर
गाईलाई पानी खुवाउनेको चिन्ता छ। ल हेर्नु त, हामी यहाँ घुमिरहेछौँ तर गाईलाई पानी खुवाउनेको चिन्ता छ।
त्यही त आउला
यहाँ हो बाहिर, उताबाट यता।
यता।
मम्मी उता हेर्दै जानुहुन्छ, दिदीलाई जानु त भनेको क्या। दिदी जाँदै हुनुहुन्छ साथीहरू मम्मीलाई लिनलाई। यहाँ कहाँ जानुभयो मम्मी चाहिँ भित्रै। अनि अब चाहिँ हामीले बिजी चाहिँ अब चाहिँ हामीले यहाँनिर उहाँहरूलाई पैसा दिएर फिल्मको टिकट चाहिँ उहाँको छोरीले काट्नु भएको क्या नानीले। अनि हामीले चाहिँ उहाँलाई पैसा बुझाएर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। त्यही भएर यहाँ भेला हुन लागेको वेटिङ गरिरहेछौँ साथीहरू। भोक पनि लागिसक्यो लाग्न चाहिँ 8:30मा खाएको भएदेखि नै। तपाईँहरू त ढिलो खाना खानुभयो होला होइन? खाना त हामीले त 8:30मा। के अरे हुँ भरा गइ भइहाल्यो नि, हिँड्नु अहिले। दिदी बाई बाई गर्नु, बाई बाई। ल बाई भिनाजु, हाम्रो भिनाजु। ल हामी चाहिँ टक्क लगाएर हामी चाहिँ घर जान लाग्यौँ साथीहरू। अब यो अगाडि अगाडि पछाडि पछाडि भएर हामी अलिक छिटो गएको भने त हुन त 15 मिनटमा पुऱ्याइहाल्छ, 15-10 मिनटमै पुऱ्याइहाल्छ। 45को गाडी भ्याउँछ होला हौ। लास्ट अल्ल मल्ल परेर बस्यो। ल साथीहरू, हामी चाहिँ निस्क्यौँ है अब चाहिँ, पक्का निस्क्यौँ है, पक्का पक्का निस्क्यौँ पक्का। हामी चाहिँ राधे राधे भाटभटेनीबाट मुभी हेरेर चाहिँ फर्किँदैछौँ। अब चाहिँ 2:45को गाडी जानुपर्ने, भ्याइँदैन होला सायद। हामी एनड्राइभ जान्छु होला, हामी होइन म चाहिँ साथीहरू एनड्राइभ जान्छु। गाडी चाहिँ भ्याउँदैन नि, 1-2 मिनट चाहिँ छुट्छ नै छुट्छ है। अनि अहिले चाहिँ हामी टक्क सुनदेवीको हाइवेमा सरर जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ गाडी छुट्यो अनि अलिकति बच्चालाई पनि ठुलो बाबाले ल्याउँदै गर्नुहुन्छ भने चाहिँ हामी यता 99 जाँदैछौँ। यसो घुमेर पनि 99 भनेर हेरौँ है साथीहरू। अब टक्क लाएर 99 घुमेर आउँछौँ। यो हाम्रो भक्तपुरको बजार होला गाइस। 99 सब यसो छिरेर भिजिट गरी हेरौँ है त, के के छ भनेर। छन त खोइ के के छ के के छ। यस्तो प्लेटहरूमा पो आँखा जान्छ त फेरि मेरो त।
हजुर सानो
यस्तो क्रिस्टी पनि यहाँ पनि रहेछ हौ राम्रो वाला। 299। ए म कति छिटो हेरेँ त। ए 249 रहेछ यो त। ओहो त राम्रो बलियो छ नि त। यस्तो चटपटे खोइ के कति रहेछ यहाँ? 99। 99मा 2 पिस रहेछ, एउटा एउटा लाने।
यस्तो के हो?
केही नलिने भन्छन्, म मात्रै के यहाँ भाँडा बोकेर हिँड्नु हौ गाइसहरू।
के बिक्री हुने के लाने होइन अहिले?
49 रे।
के लाने? केही नै होइन,
घुमौँ न।
केही छैन, यसो घुमौँ भनेर मात्र हो नि। मैले उयो यस्तो टिफिनबाट भने क्या, मैले त्यो चाहिँ हेरेन फेरि।
खोइ कति रहेछ बट्टाभित्र हेर्नु त, भित्रको स्टेप हेर्नु न।
उ त्यो अर्को पनि रहेछ नि, त्यो चाहिँ अर्को।
कस्तो दामी दामी किरिङ रहेछ साथीहरू यहाँ, खतरा लाग्यो ब्यागवाला चाहिँ। यो पनि रहेछ त यहाँनिर मोबाइल बोक्नु के के छ त हौ। ओ my God, यहाँ है
ड्रेसमा लाउन मिल्ने होइन?
यसो काम गर्दाखेरि मोबाइल बोक्न हुने रहेछ त। यो चाहिँ डोरी चाहिँ कति छोटो हौ, मलाई यस्तो चाहिएको थियो क्या। कति हो यसको? 349 रहेछ लु गाइस। ल साथीहरू यहाँ पनि रहेछ खोइ अलिकति हाइड्रो कि के के जाति हो। यो वाला चाहिँ राम्रो रहेछ हौ, रेडवाला ब्लस। ल यहाँ पनि रहेछ साथीहरू, केडेङ केडेङ केडेङवाला।
छोरीको स्कुल चाहिँ यहीँ हो, यहीँसम्म है दाइ, यहीँसम्म है। मेरो छोरीको स्कुल चाहिँ यहीँ हो साथीहरू, म छोरी लिएर जान्छु यहीँसम्म हौ दाइ। ल साथीहरू, म चाहिँ यो इनड्राइभमा आएको टक्क लाएर अब उहाँ छोरीलाई कुरेर बसिरहेको छु। यो बस नगए चाहिँ जहाँ बेबीहरू दिनु हुँदैन यहाँबाट चाहिँ, अनि बस गएपछि यो भ्यान गएपछि मात्रै हाम्रो बेबी दिनुहुन्छ। त्यही भएर म चाहिँ यहाँ वेटिङमा बस्छु। मम्मी र दिदीलाई छोडेर आएको, अनि मम्मी र दिदीलाई चाहिँ छोडेर आएको म चाहिँ छोरी लिनको लागि भनेर। उहाँको चाहिँ दाइले लिएर जानुहुन्छ कि मेरो छोरी न्यास्रिन्छ भनेर चाहिँ म चाहिँ अगाडि नै 100 रुपियाँ भए पनि तिरेर, 100 रुपियाँ पैसा कति त खाएर सकिन्छ भने होइन, त्यही भएर चाहिँ म टक्क 100 रुपियाँ ड्राइभको भाडा तिरेर चाहिँ जहिले चाँडै आउँछु साथीहरू म चाहिँ छोरी लिनलाई। ल साथीहरू, म चाहिँ घर आएर फेसहरू धोएर कपडा चेन्ज गरेर फ्रेस भएँ, एकदम शीतल भयो है। अनि हाम्रो यो भाटभाटेनीबाट चाहिँ टक्क सूर्यविनायकसम्म आउँदासम्म चाहिँ गाडी छुटिसकेको थियो क्या, 1-2 मिनटले छुट्यो। त्यसपछि के गर्ने त भनेर जाउँ 99 भनेर दिदी हामी गयौँ 99। अनि 3:30को गाडी लाग्थ्यो क्या त्यसपछि चाहिँ। अनि 3:30को गाडी लाग्ने टाइमसम्म त अझै 45 मिनट टाइम थियो। अनि त्यही भएर हामी 99 गयौँ। अनि 99बाट चाहिँ के के लिएको छु भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त। अब लु यहाँ आऊ त, म दिन्छु ल। ल मेरो सानो छोरीलाई मैले सानो बोतल ल्याइदिएको छु, किन भन्दाखेरि त्यो बोतल, त्यो पाइपवाला बोतल कतिवटा छ, 3-4वटा छ, त्यो पाइप क्या फोहोर न फोहोर भइदिने। अनि मैले सानो क्युट बोतल ल्याइदिएको छु। ल आऊ त, आउनुहोस् त। मेरो छोरीलाई त कति धेरै हामीले नि गिफ्ट पठाइदिनुहुन्छ। ल
यो कसरी लाउने हो पानी?
ल यसरी लाउने हो, लु यसरी खाने हो मेरो छोरीले, यसरी घुटुक घुटुक खाने। लु लु। अनि अर्को चाहिँ 99बाट यो दुइटा म त नहेरी पनि लिन्छु त, बेहोरा भने चाहिँ खराबै छ क्या यो। अब यस्तो दाग लागेको छ हेर्नु त, यो हतार जे पाए त्यही टिपेर हिँडिदिन्छु, गाह्रो पो छ त। यो चाहिँ यसो चटपटे सटपटे अनि केही अचारहरू बनाएको बेला नमिल्छ भनेर मैले लिएँ साथीहरू। यो चाहिँ अब मैले नधोइ लिएको छु, अब जान्छै जाँदैन थाहा छैन है मलाई। 99को दुइटा है साथीहरू यो चाहिँ। अनि
यो कति रुपियाँ?
यो चाहिँ डबल टेप क्या साथीहरू, मैले एउटा स्टिकर टाँसेको थिएँ, उक्केको उक्केको गरेर डबल टेप लिएर आएको छु, ट्याप्पै टाँसिदिन्छु। यसले टाँसिएन भने चाहिँ किल्लाले ठोकिदिन्छु, नत्र भए मैदा मुछेर पकाएर चाहिँ टालिदिन्छु। अनि यो चाहिँ 99, यो पनि चिम्टी लिएको छु। कति चिम्टी भाँचिन्छ है, लास्टै ठुलो भयो क्या हो मेरो कपालमा त, हेत्तेरिका हो। अनि मैले चाइनिज बनाना ए म्याङ्गो अरे सरी, यो चाइनिज म्याङ्गो काँचै खाने अरे साथीहरू। मैले एउटा लिएको छु ट्राई गर्नको लागि, 300 रुपियाँ केजी भन्नुहुँदै थियो, मैले एउटा ल ट्राई गर्ने।
म्याङ्गो खाने।
अब चक्कुमाथि चाहिँ एकछिनै बनाना चाहिँ खाँदै गरौँ न। बनाना फेरि लास्टै गए गुज्रेको लास्ट पिस रहेछ कि साथीहरू। ल एउटा खाऊ, सधैँ लिने ठाउँ यही हो नि त मैले, अनि त्यही भएर म जस्तो पनि बिचरा ल्याइदिन्छु भन्दा नि खान त मिल्छ भित्र त होइन। अनि
म त भात खान्छु।
टरो टरै छ यो त, भोलि मात्रै खान मिल्छ।
म त भात खान्छु।
यो मेरो छोरीलाई यसो स्कुल जाँदाखेरि बनाना एप्पलहरूसँग केही मिक्स गरेर हालिदिउँ भनेर मैले त धेरै लिइनँ, एप्पल पनि दुइटा मात्रै लिएँ योपालि चाहिँ, दुइटा मात्रै लिएँ। अब भोलि शुक्रबार भइहाल्यो, पर्सि शनिबार भइहाल्यो, अनि फेरि सन्डे लागिहाल्छ। अनि एउटा मेरो छोरीले खालि मामु मलाई प्लान्ट रोपिदिनु, प्लान्ट रोपिदिनु, यहाँ रोपिदिनु अरे क्या साथीहरू, प्लान्ट यहाँ रोपिदिनु अरे। त्यही भनेर चाहिँ मैले गमला लिएको, लास्टै ठुलो भयो कि क्या हो म त थाहा पाइनँ। सेम प्राइसवाला थियो कि सानोहरू त पनि, अनि मैले त ठुलै ल्याइदिएँ। ल त्यहाँ प्लान्ट राख्दा ढल्यो भने फुट्यो भने कसले को जिम्मेवारी, कम्ती गाह्रो छैन। अनि फुड कलर कति खोजेँ कि फुड कलर भेट्दै नभेटेर साथीहरू, यो लोकन्थलीको जस्तै हो कि कस्तो हो, अलिक ओरेन्ज ओरेन्ज देखेर लिएको छु, हेरौँ कस्तो हुन्छ होइन। त्यो पहिलाको जस्तै नभेट्ने क्या, यो चाहिँ भाटभाटिनीमै किनेको है मैले। ओ my God, हेरौँ त।
मलाई कहिले पनि भात भात लिएर जानुहुन्न, आफै जानुहुन्छ।
आमामा कलर त धेरै आउने रहेछ, तर अलिक अलिक येल्लो होइन यो।
मम्मी,
ल मेरो छोरीलाई हजुर
मम्मी, ममा कहिले पनि भात भात कहिले पनि लिएर जानुहुन्न।
म स्याटरडे लैजान्छु क्या, अस्ति लगेको होइन। अनि त्यही हो साथीहरू, मुभी चाहिँ नराम्रो पनि होइन राम्रो पनि होइन, ठिकै लाग्यो। लास्ट लास्टमा चाहिँ राम्रो, बिच बिचमा चाहिँ कमेडी होइन। अब त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, राम्रै ठिकै छ। तर गौँथली अरे के पो भन्ने अर्को, गौड गणेश नै राम्रो लाग्यो मलाई। अनि आजको चाहिँ कमेडी पनि छ अनि स्याडवाला पनि छ, राम्रो ठिकै छ, ठिक ठिकै, not bad.
त्यही हो। अनि मेरो छोरीलाई अबदेखि मैले फुड कलर हालेर पकौडा बनाइदिन्छु, फ्रेन्च फ्राई बनाइदिन्छु। ओके, ल ल साथीहरू, आजको भिडियो चाहिँ यति नै हो, यति नै हो भन्दा नि यति नै रह्यो होइन। अब के कस्तो भयो भिडियो चाहिँ होइन, अनि बिचमा केही भुल त्रुटि गल्ती भए माफी चाहन्छु। अब जति राम्रो गर्छु भन्दा नि अब के कुरामा के कुरामा घटी कमी आइरहेको हुन्छ होइन, त्यसमा चाहिँ माफी चाहन्छु साथीहरू। अनि यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.